त्यसैले मलाई के लाग्छ,
र अहिले तत्काल गर्ने भनेको चाहिँ हामीले तिनलाई निगरानीमा राख्ने हो भन्नाले त्यो जुन बस्तालाई त्यसलाई चाहिँ सिल नै गर्नु पर्यो। पहिला कुरो जुन ठाउँमा आएको थियो भने हामी कन्फर्म छौँ, त्यो ठाउँ सिल गर्नु पर्यो। र अरू कुरा त अघि लगभग भइसकेको छ जस्तो लाग्यो मलाई। र उनीहरूको चाहिँ हामीले कन्ट्याक्ट ट्रेसिङ अहिले गरिरहेको छ। कन्ट्याक्ट ट्रेसिङ हाम्रो जुन स्वास्थ्य अधिकृतले गरिरहनु भएको छ, यहीँ आउनु भएको छ। त्यसको भाइरस अलिकति डेभलप हुनु पऱ्यो शरीरमा, यदि छ भने, यदि इन्फेक्टेड छ भने 5 दिन पछाडि चाहिँ हामीले उसको स्वाब कलेक्सन गर्ने हो, स्याम्पल कलेक्सन गर्ने हो। र त्यो स्याम्पल कलेक्सन गर्दा त्यसको रिजल्ट नेगेटिभ आयो भने त हामीलाई केही समस्या भएन, तर पोजिटिभ आयो भने फेरि उहाँसँग चाहिँ कन्ट्याक्टमा भएका कति छन्, कुन ग्रुपहरू छन्, त्यो ग्रुपमा हामीले छिर्नुपर्ने हुन्छ।
मान्छेलाई धेरै अन्यल राख्नुभन्दा दुर्गा स्टोरको बढी चलखेल गर्ने मान्छे को छ, त्यहाँ अलिक बढी ट्रान्जेक्सन हुने मान्छे एकजना या दुईजनाको हामी स्वाब लिइदिउँ, कुरो बुझ्नु होला। तिनीहरू पनि पोजिटिभ देखियो भने अनि बढी गर्नु भने 27 गते
हजुर, सन्डे गर्ने भनेर प्लान गरेको।
आज भोलिमा के समस्या विराटनगरमा देखियो, राजविराजमा पनि देखियो। के गर्छ त क्यास लिने मान्छे बढी ट्रान्जेक्सनमा भएको हुन्छ। त्यो क्यास लिने बरु हामी पनि तपाईँहरूलाई चिठी लेख्थ्यौँ होला, नगरपालिकाले चिठी लेख्यो भने कुनै वार्डमा पनि सङ्क्रमण रहेन त भनेर हामी बाहिर प्रहरी हो होइन, त्यो विदेशबाट आएको त होइन।
वडा अध्यक्षज्यूहरू र उद्योग वाणिज्य सङ्घलाई हामी यो जिम्मा दियौँ।
बस्ने यहाँको बासिन्दा कसैको विराटनगरमा पिसिआर टेस्ट गर्दाखेरि पोजिटिभ देखियो। त्यो पोजिटिभ देखिएपछि उसको बढी यहाँ स्थायी बासिन्दा पनि र यहाँ पसलमा बढी हिमजिम गरेको कारणले गर्दाखेरि यो एरिया पनि कतै सङ्क्रमणको जोखिममा छ कि भन्ने हाम्रो अनुमान भएर हामीले यहाँ दुईवटा कुरा गरेका छौँ। एउटा कुरा के गर्यौँ त भन्दाखेरि बजार अहिलेको लागि बन्द गरिएको छ। दोस्रो कुरो हामीले बजारका मुख्य मुख्य भिडभाड हुने ठाउँमा हामीले करिब करिब हामी 30-35 जनाको रेन्डम स्याम्पलिङ गरेर हामी पिसिआर चेक भोलि गर्नेछौँ र त्यसको नतिजा के आउँछ त्यसपछि फर्दर हामी चेक गर्नुपर्ने अवस्था अथवा चेक गर्नु नपर्ने अवस्था के छ त्यसलाई व्यवस्थापन गर्छौँ। र अर्को बजारमा हाम्रो विराटनगरमा सङ्क्रमण देखियो, राजविराजमा सङ्क्रमण देखियो र यी घोपाग्याममा बिरामीहरू दुईजना मृत्यु भइसकेको अवस्था छ। यस्तो अवस्थामा बजारमा पनि भिडभाड बढेको हुँदा सङ्क्रमणको जोखिम कतै हुने हो कि भन्ने डरले पनि हामीले बजारलाई चाहिँ अहिलेलाई बन्द गरेका छौँ।
नेपाल प्रहरीमा कार्यरत एकजना प्रहरी हवलदार दर्जाको व्यक्ति चाहिँ सङ्क्रमित देखिएको छ भन्नाले पोजिटिभ देखिएको छ र यो देखिने बित्तिकै हामीले थाहा पायौँ, यहाँ सुनसरी प्रशासनले थाहा पायो र इमिडिएटली इनरुवा नगरपालिका, उद्योग वाणिज्य सङ्घ र स्थानीय प्रशासन सिडिओ साहबको उसमा संयुक्त बैठक बस्यौँ र त्यो व्यक्तिसँग सम्पर्कमा आएको बजारका व्यक्तिहरू, पसलका व्यक्तिहरू र कन्ट्याक्ट ट्रेसिङ भएकाहरूको बारेमा चाहिँ हामीले लगभग लगभग डेटा कलेक्सन गरिसक्यौँ र उहाँहरूको भोलि 11 बजेदेखि पिसिआर टेस्ट हुन्छ र त्यो पिसिआर टेस्टको रिपोर्ट नआउन्जेललाई चाहिँ इनरुवा बजारका सबै बजार लगायतका सबै सेवाहरू अति आवश्यक बाहेक त्यसमा पनि अब हेरेर सबैलाई चाहिँ बन्द गर्ने हामीले स्थानीय प्रशासनसँग मिलेर निर्णय गरेका छौँ। बजार भनेको भिडभाड एरियामा र जुन मान्छेमा चाहिँ पोजिटिभ केस देखिएको छ ऊ पनि चाहिँ तपाईँलाई चाहिँ इनरुवा बजारको विभिन्न पसलहरूमा घुमेको छ, उसको निवासको क्षेत्रमा चाहिँ छरछिमेकसँग चाहिँ पूजामा चाहिँ भेट भएको छ। त्यसकारण त्योमध्ये त्यहाँ पनि 12 जना जति चाहिँ उसँग सम्पर्कमा आएको व्यक्ति चाहिँ प्रष्ट भइसकेको छ र बजार एरियामा उहाँहरू चाहिँ ऊ चाहिँ कहाँ कहाँ घुम्यो भन्ने कुरो चाहिँ ट्रेसिङ हुँदैछ। त्यसकारणले चाहिँ अब चाहिँ यो रेन्डमली भिडभाड भएको पसलहरूबाट चाहिँ एक एकजना गरेर बजार एरियाका केही व्यक्तिहरूलाई टेस्ट गराउन सक्यो भने चाहिँ रेन्डमली डेटा आउँछ कि इनरुवामा सङ्क्रमित छ कि छैन भन्ने, त्यसको लागि चाहिँ टेस्ट गराउन आँटिएको हो। र यसमा चाहिँ बजार एरियाको चाहिँ लगभग 25-30 जना र सबै वार्डको 5-10 जना गरेर लगभग 50 देखि 60 जनासम्मको चाहिँ हामी टेस्ट गर्छौँ।
समग्रमा नगरकै अवस्थाबारे हामी निर्गोल गर्न खोजिरहेको छौँ।
समग्र नगरकै अवस्था के छ भन्ने कुरो बुझ्नका लागि चाहिँ हामी यो टेस्टमा जाँदैछौँ।
मैले बारम्बार आह्वान गर्ने गरेको छु, नगरवासीलाई भन्ने गरेको छु कि विपद आएन भने त ठिकै छ, आइहाल्यो भने निकै ठुलो भयावह स्थिति आउँछ। त्यसकारण चाहिँ हामी स्थानीय प्रशासन, स्थानीय तह तपाईँहरूकै लागि, तपाईँहरूकै सेवाको लागि तत्पर छौँ। तथापि यो महामारीसँग जुझ्नको लागि स्थानीय तहले, स्थानीय प्रशासनले जुन नीति लिन्छ त्यसलाई समर्थन गरिदिनुहोस्।
होइन, अब नदेखिनु पर्ने कुरा देखियो। इनरुवाको मान्छे भएकोले इनरुवामा हिजो भन्दा अगाडि केही दिन इनरुवाभरिका व्यापारीहरूसँग व्यापारको पसलहरूमा केही किनबेच गरेको छ। किनमेल गरेकोले अब सङ्क्रमित पसलहरूलाई ट्रेसिङ गरेर बन्द गरी सिल गरिसकेका छ। अब यो सिल गर्दा अर्को पसलहरूमा पनि मान्छे गएको जस्तो देखिन्छ, अरू मान्छेसँग पनि भिड भएकोले इनरुवा उद्योग वाणिज्य सङ्घ पनि यहीँको समाज र यहीँको मान्छेहरूलाई बचाएर व्यापार गर्ने हो। त्यसैले इनरुवा उद्योग वाणिज्य सङ्घले स्थानीय तह र स्थानीय सरकारले गरेको निर्णयमा सहयोग गरेर जबसम्म पिसिआरको रिपोर्ट अहिले ट्रेसिङ गरेको मान्छेहरूको आउँदैन तबसम्म इनरुवा बजार पूर्ण रूपमा बन्द रहन्छ। पसलहरू खोलेको छ भने यसपल्ट हामीले एउटा राम्रो निर्णय के गरेका छौँ भने त्यस्तो पसल खोलेर कोही चलाइराखेको देखियो भने त्यसलाई क्वारेन्टाइनमा लगेर राखिन्छ। अहिले त अब औषधि पसल बाहेक केही पनि खोल्न पाइएन, अर्को अवस्था नआउन्जेलसम्म, रिपोर्ट नआउन्जेलसम्म।